नेपालको आफ्नो देशको प्रधानमन्त्री चुन्नका लागि हुम्लाको मान्छेले पनि भोट हाल्न पाउनेछ, झापाको मान्छेले पनि पाउनेछ, तराईकोले पनि पाउनेछ, सोलुखुम्बुको र सगरमाथाको फेदफेदका मान्छेले पनि आफ्नो देशको प्रधानमन्त्री आफै चुन्न पाउनेछ। तपाईँ चन्द्रागिरीका प्रत्येक नागरिकले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनेछन्। यसका लागि योभन्दा प्रजातान्त्रिक संसारमा केही हुँदैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा लियो लियो। एमालेहरूले त एउटै पार्टी खोले हुन्छ, अलग पार्टी खोल्नुपर्ने केही कारण छैन। किन छैन भने सङ्घीयता काङ्ग्रेस पनि मान्ने, एमाले पनि मान्ने, माओवादी पनि मान्ने, ठिक छ। धर्मनिरपेक्ष यी तिनटै मान्ने, देश बेच्दाखेरि तिनटै सँगै हुने, महाकाली सन्धिमा सँगै, टनकपुरमा सँगै, गण्डकमा सँगै, लिपुलेक कालापानीमा सँगै। देशको हेर्नुहोस् ठुल्ठुला भ्रष्टाचार काण्ड है, अख्तियारको भ्रष्टाचार काण्डमा वाइट बोडीमा सबै सँगै तिनटैको नाम छ, मेलम्चीमा तिनटैको नाम छ, एनसेलमा तिनटैको नाम छ। देश लुट्दाखेरि, कब्जा गर्दाखेरि, अराजक गर्दाखेरि, टायर बाल्दाखेरि सबै एउटै, अनि अलग पार्टी किन? त्यही भएर मेरो अनुरोध के छ भने काङ्ग्रेस एमालेका साथीहरूलाई अध्यक्ष शेरबहादुर देउवालाई बनाउनुहोस्, उपाध्यक्ष केपी शर्मा ओलीलाई बनाउनुहोस्, कोषाध्यक्ष तपाईँको प्रचण्डलाई बनाउनुहोस्, किनकि अलिकति धनिउद्धकारी हुन् तिनी, तिनीसँग पैसा छ। त्यसपछि गएर तपाईँको सहकोषाध्यक्ष माकुनेले बनाएर एउटा पार्टी गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा हुन्छ, सिङ्गल चुनाव लड्न सक्ने हैसियत र हिम्मत राख्छ र लड्छ। पूर्व जनमुक्ति सेना रे, खुट्टा छैन, कुर्सीमा बस्या छ। उहाँले एउटा कुरा मलाई भन्नुभयो, के भन्नुभयो? यो देश परिवर्तन गर्छु, यो मुलुक परिवर्तन गर्छु भन्ने उद्घोष गर्नुभयो प्रचण्डले। त्यो प्रचण्डको पछाडि हिँडे। अब इतिहासमा एकपटक प्रचण्ड लम्कीमा आओस्, उभिन नसके पनि यही व्हिलचेयरमा राखेर त्यसलाई घुमाएर म कर्णालीको नदीको किनारमा फाल्छु भन्नु। हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जनलहर सिर्जना गरेको छ। यो तपाईँहरूको योगदान हो, तपाईँहरूको दान हो, तपाईँहरूको क्षमता हो, तपाईँको कर्मशील काम हो। कर्मशील कामले पूर्व मात्र ओर्लेन राष्ट्रिय प्रजातन्त्र पार्टी, देख्नु भएको छ नि, पश्चिमको महेन्द्रनगरदेखि लिएर पूर्वको झापासम्म हरेक व्यक्ति, हरेक राष्ट्रवादी, हरेक व्यक्ति, हरेक घर राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर सुरु भएको छ। यसका लागि म तपाईँहरूलाई यहाँबाट हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। मैयौँ भन्ने महासुरहरू पछारिएको अवस्था छ। झन्डै झन्डै आज 3 दिन भयो, 3 दिनमा मैले 13वटा आमसभा सम्बोधन गरेँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता हो। आमसभा पनि कहाँ थाहा छ? नेपालको सबभन्दा अन्तिम भाग, भारतीयको बोर्डरको जम्मा 5 मिटर अगाडि महेन्द्रनगरको जिमुवा र नेपालको अन्तिम भूभाग करिब करिब झापामा अध्यक्ष र त्यसको नजिकै नजिकै हिजो गछियामा, पूर्व र पश्चिम, अब भोलि फेरि सुर्खेत र नेपालगञ्ज, त्यस्तै गरी देशभरि कार्यक्रम भएका छन्। जनलहर ओर्लेको छ। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता हो। यो सफलता सिर्फ तपाईँ कार्यकर्ताहरूको इमान्दारिता हो। यदि तपाईँहरू इमान्दार नभइदिएको भए, यदि तपाईँहरूले बिउ नजोगाएको भइदिया भए आज राष्ट्रिय प्रजातन्त्र पार्टीको यो लहर सुकिसक्थ्यो। यो चाहिँ तपाईँहरूको इमान्दारिता, तपाईँहरूले बिउ जगाएको कुरा हो। र केन्द्रीय सदस्यहरू हुनुहुन्छ यहाँ, र यहाँ देवेन्द्र प्रधान दाईहरू हुनुहुन्छ, यो निर्वाचन क्षेत्रमा लडिराख्नु भएको छ। मैले अभियान चलाउनभन्दा अगाडि भेट्थेँ, भन्ने गर्नुहुन्थ्यो कहिलेकाहीँ, ए ज्ञानेन्द्र बाबु अहिले त प्रवक्ता भन्नुहुन्छ, होइन राष्ट्रवादीमा आउनुपर्छ, राष्ट्रवादीमा आउनुपर्छ भन्नुहुन्थ्यो। करिब करिब 2-3 वर्ष जति अभियान चलाइयो होला, त्यहाँभन्दा अगाडिदेखि नै चिनजान थियो। अहिले पनि राष्ट्रिय यस्ता कार्यकर्ताहरू, यस्ता नेताहरू आज गल्ली गल्लीमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट नभएर प्रजातन्त्र पार्टीले कम ल्याएको होइन, नेताहरूको बदमासीका कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट नआएको। यो आज पनि छ, म देखिरहेको छु। पार्टीलाई इनर्जी चाहिएको छ। हामी कमजोर हुनु भनेको पार्टी कमजोर मात्र होइन, सिङ्गो देश कमजोर हुनु हो भन्ने कुरा किन नबुझ्ने हामीले? मुलुक कमजोर बनिराखेको छ। एउटा कुरा हेर्नुहोस्, राम्रो मान्छे सफल नहुनु ऊ असफल मात्र भएको होइन, नराम्रो मान्छे सफल भएको हो। आज यो अवस्था भएको छ। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी सफल नहुनु, राष्ट्रवादी एजेन्डा सफल नहुनु, यो देशलाई आर्जेका पृथ्वीनारायण शाहको यही चन्द्रानगरीमा अपमान भयो, अपमान भयो। त्यो अपमान हुनु सिर्फ पृथ्वीनारायण शाहको अपमान मात्र होइन, सिङ्गो यो देशका तमाम यो राष्ट्र र यो नेपालको अपमान भएको। त्यसलाई हामीले बचाउन सकेनौँ, त्यसलाई रोक्न सकेनौँ।
प्रजातन्त्र पार्टी कमजोर हुनु, पृथ्वीनारायण शाहको दिव्य उपदेश कमजोर हुनु, महेन्द्रको विकासवादी नीति कमजोर हुनु, यो वैदिक सनातनको देश कमजोर हुनु भनेको विदेशवादीहरू, दलालवादीहरू, धनियुद्धकारीहरू र आतङ्ककारीहरू तपाईँको बढ्नु हो। यो कुरा बुझ्नुपर्छ। अब हामी तपाईँहरू त्यो भएको कारणले गर्दाखेरि मेरो आग्रह अनुरोध के छ भने पार्टीलाई अब यो किसिमको बिल्कुलै म आज पार्टीको आन्तरिक कार्यक्रम भावनाले म बोल्दैछु, यो मञ्च र आमसभा नभएको कारणले गर्दा म बोलिरहेको छु। तपाईँहरूले बिल्कुलै चारवटा कुरामा पार्टीले सोच्न आवश्यक छ। हामीले उद्घोष पनि गरिसकेका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि वकालत गर्छ। र यो मैले मात्र होइन, श्रद्धेय अध्यक्षज्यूले पनि हिजो झापाबाट उद्घोष गरिसक्नु भएको छ। र पार्टीले अब राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको सबभन्दा ठुलो प्रजातान्त्रिक, किनकि नेपालको आफ्नो देशको प्रधानमन्त्री चुन्नका लागि हुम्लाको मान्छेले पनि भोट हाल्न पाउनेछ, झापाको मान्छेले पनि पाउनेछ, तराईकोले पनि पाउनेछ, सोलुखुम्बुको र सगरमाथाको फेदफेदका मान्छेले पनि आफ्नो देशको प्रधानमन्त्री आफै चुन्न पाउनेछ। तपाईँ चन्द्रागिरीका प्रत्येक नागरिकले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनेछन्। यसका लागि योभन्दा प्रजातान्त्रिक संसारमा केही हुँदैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा लियो, यो गर्नुपर्छ। अर्को कुरा, हामीले राज संस्थाको कुरा गरेका छौँ, संवैधानिक राज संस्था। धेरैले भने राजा राजा भन्छन्, राजाको महत्त्व के हो? आज प्रजातन्त्र पार्टीका प्रत्येक कार्यकर्ताले बुझाउन आवश्यक छ, तपाईँले आफ्नो छिमेकीलाई भन्न आवश्यक छ। राजा देखेर नाक खुम्चाउनेलाई प्रष्टै उहाँहरूलाई हकार्ने होइन, उहाँहरूको कुरा नसुन्ने होइन, उहाँहरूको कुरा सुन्ने र राजाको महत्त्व बुझाउन आवश्यक छ। आज राजा नहुँदा के भयो? राजा नहुँदा अमेरिकाको राजदूत र विदेशी राजदूतहरू राष्ट्रपतिका अगाडि उफ्फर गौडी हालेर देशको धज्जी उडाए। आज राजा नहुँदा के भयो? आज राजा नहुँदा एमसिसी जस्ता राष्ट्रघाती चिजहरू मात्र पारित गरेनन् यिनीहरूले। यो देशको अस्तित्व बेचे, यो देशको स्वामित्व बेचेर यो देशको धर्मसम्म बेचे। एक दिन के भरोसा यिनले तपाईँका चेलीबेटी र छोरी पनि बेचिदिन्छन्। त्यो भएर राजाको आवश्यकता छ। म आजकलका नयाँ युवा पुस्ताहरूको जोस र जागरलाई देख्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाको लहर सुरु भएको छ। यो अत्यन्त खुसीको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी तीनवटा समूहले बनेको छ, समूह नभनौँ, तीनवटा तहले बनेको छ। एउटा तह नेपालको सबैभन्दा बढी बुद्धिजीवी, सबैभन्दा बढी प्रशासनिक क्षेत्रमा नलेज भएका, सबैभन्दा बढी नेपालको व्यवस्था देखेका भोगेकाहरूको समूह छ। एउटा अध्यक्षज्यूको एउटा समूह छ, जो अघि यहाँको हाम्रो कार्यक्रम उद्घोषकज्यूले पनि भन्नुभयो ब्याची एउटै। त्यो समूह आधा आधा शासन व्यवस्था भोगेको पनि छ, आधा आधा गर्न बाँकी पनि छ। र अहिले जुन हाम्रो युवा अवस्था छ, हामी बिल्कुलै नयाँ छौँ, हामीसँग जोस छ, जागर छ। यो तिनटै कुरा मिलाएर राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको एक नम्बर शक्ति बनाउने अठोट लिनुहोस्, बन्छ एक दिन। हेर्नुहोस्, अन्य पार्टीमा के छ? युवा जोस मात्रै छ, ढुङ्गा हान्ने र टायर बाल्ने मात्रै छ, घरका सिसा फोड्ने र अर्काको गाडी जलाउने मात्रै छ। धनयुद्धकारीको त कुरै नगर्नुहोस्। र आधाको के छ? न युवा छ न केही छ, त्यत्तिकै तपाईँको थलबल मात्रै छ। त्यो अवस्था तपाईँले देखिहाल्नुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा तीनवटा कुराको कम्बिनेसन मिलेको छ। यसलाई स्पष्टकरण पार्दै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चारवटा कुरामा हामी लिएर जान्छौँ। अब आउने केन्द्रीय समितिको बैठकमा अहिलेको पार्टीको सभामन्त्री पनि यहीँ हुनुहुन्छ, जिल्ला अध्यक्षहरू पनि यहीँ हुनुहुन्छ, केन्द्रीय सदस्य पनि यहीँ हुनुहुन्छ। अब पार्टीले चारवटा एजेन्डा अगाडि बढाउन आवश्यक छ। एउटा स्वास्थ्य, यो देशको स्वास्थ्यलाई कसरी निःशुल्क गर्ने, हामीले अन्य पार्टीका नेताहरूको जस्तो भाषण हान्ने होइन, यसको रियालिटी र ग्राउन्ड रियालिटी र चेक एन्ड ब्यालेन्समा मात्रै पार्टीले एजेन्डा अगाडि बढाउन आवश्यक छ। एजेन्डाका लागि एजेन्डा होइन, भोटका लागि एजेन्डा होइन, वास्तविकताका लागि एजेन्डा। र छातीमा के कुरा राख्न आवश्यक छ भने देश बन्यो भने मात्र मेरो पार्टी बन्छ है, पार्टी बनेर देश बन्दैन भन्ने कुरा छातीमा राख्न आवश्यक छ। एउटा कुरा। अर्को अहिले शिक्षाको कुरा छ। पहिलो कुरा त यो किसिमको शिक्षा आवश्यक छ या छैन, यसको व्यापक छलफल र बहस गर्न आवश्यक छ। आज तपाईँहरूका छोराछोरी त छन् नि, सबभन्दा बढी अहिले पनि आरोप लगाएर नभन्नु होला, सबभन्दा बढी विदेश जाने एका जमानामा प्रजातन्त्र पार्टीकै नेताहरूका छोराछोरी हुन्थ्यो। अब त्यो रोक्नुपर्छ सबभन्दा पहिले, किनभने विदेश पलायन गरेर युवालाई यो मुलुक बन्दैन। यो देशको सबभन्दा बढी जनशक्ति युवामा हुन्छ। जुन युवाले काम गर्छ, जुनले मेहनत गर्छ, जसले परिश्रम गर्छ, दुर्भाग्य आज दक्ष जनशक्ति हामी गुमाइराखेका छौँ विदेश, र नेपालमा किन युवा बसिराखेका छैन, किन युवाहरू विदेश पलायन भइराखेका छन् भन्ने कुराको गहिरो अध्ययन गरी त्यो किसिमको नयाँ नीति लिन अब आवश्यक छ। र अर्को कुरा, तपाईँहरूका छरछिमेक र छोराछोरीहरूलाई धेरै टाढा ठुलै राजनीतिक फिलोसफीको कुरा गरिनँ मैले, तर एउटा कुरा गर्न आवश्यक छ। के आवश्यक छ भने सबैभन्दा बढी जो पढ्छ त्यो सबभन्दा बढी बेरोजगार किन बनिराखेको छ? सबभन्दा बढी जो विद्वान छ, म पढे लेखेको छ, त्यो सबभन्दा बढी भ्रष्टाचार किन गरिराखेको छ? उदाहरणका लागि हेर्नुहोस् त, अगाडिको बाटो बिग्रियो भने त्यो बाटोको क्वालिटीहीन छ, त्यो बाटो गुणस्तरहीन छ भन्ने कुरा सबभन्दा पहिला कसलाई थाहा छ भन्छ भने इन्जिनियरलाई थाहा हुन्छ। इन्जिनियर को हो? इन्जिनियर तपाईँको समाजको, तपाईँको क्षेत्रको, तपाईँको घरको, तपाईँको देशको सबैभन्दा एउटा शिक्षित वर्ग हो नि। अनि शिक्षित वर्ग नै चोर भएपछि अनि देशको हालत के हुन्छ? यो शिक्षित वर्ग किन चोर भयो भन्ने कुराको अब गहिरो अध्ययन गरी कुन शिक्षाले, कुन व्यवस्थाले, कुन किसिमको नीतिले त्यो मान्छे बदमास गर्यो। हेर्नुहोस्, साधुले चोर्न थाल्यो भने पत्ता लगाउन गाह्रो हुन्छ। हेर्नुहोस्, चोरले चोर्यो भने सजिलै पत्ता लाग्छ। साधु यदि चोर बन्यो भने निधराम हुन्छ। यदि शैक्षिक र शिक्षित वर्ग नै यो देशको आज अपराधी गतिविधि गरिराखेको छ। गाउँको किसानले देश बिगारे होइन, मजदुरले देश बिगारे होइन, ड्राइभरले देश बिगारे होइन, र श्रमजीवी कुनै पनि वर्गले देश बिगारेको छैन। देश बिगारेको छ त आफैलाई पढन्ते भन्ने, शिक्षित भन्ने शिक्षित वर्गले यो देश बिगार्यो। यो शिक्षित वर्गलाई के कारणले गर्दा यसले देश बिगार्यो, कस्तो शिक्षाको कमी भयो भने शिक्षा नीतिलाई व्यापक परिमार्जन गरी यो देश र माटो सुहाउँदो शिक्षा नीति लिन आवश्यक छ। त्यसका लागि तपाईँहरू तयार अवस्थामा रहनुपर्छ। हामीले भाषण गरेर मात्र मुलुक बन्ने होइन। मुलुक बन्नका लागि शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीतिलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बेला बेला हामीले उठाउने गर्छौँ। म आज यो सरको बोलिनँ किनकि यो हाम्रो पार्टीका नेता तथा कार्यकर्ताहरूको हाम्रो कार्यक्रम हो, यो आन्तरिक कार्यक्रम मैले सम्झेर गरिरहेको छु। अर्को कुरा हेर्नुहोस्, भाषण गरेर भोलि ल हामी चुनाव जितेर जाउँला अरे, ल जनताले विश्वास गरे, कति भोट हालिदिए, दुई तिहाई दिए अरे। अब न हामीसँग स्वास्थ्य नीति कस्तो ल्याउने भन्ने कुरा थाहा छ, न हामीसँग औद्योगिक नीति कस्तो ल्याउने थाहा छ, न हामीलाई अर्थव्यवस्था कस्तो गर्ने थाहा छ, न हामीलाई समाज रूपान्तरणको लागि कर्मचारी तन्त्रलाई कसरी कन्ट्रोल गर्ने त्यो थाहा छ। एज it is हिजो जे थियो त्यहीमा गइयो भने त अहिले जनताले तपाईँ हामीलाई भोट दिन्छन्, तर भोलि के गर्छन्? त्यही जनताले हामीलाई के गर्छन्? भोलि भोटबाट बहिष्कार गर्छन्, समाजबाट बहिष्कार गर्छन्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउने निर्वाचनमा मात्र होइन, आउने देशको सिङ्गो भविष्यका लागि शिक्षा नीति, स्वास्थ्य नीति, विदेश नीति, अर्थनीति र यो देशको रूपान्तरणका लागि सामाजिक सुशासनका नीति र कर्मचारी तन्त्रको नीतिलाई अँगालेर प्रष्टै कार्यकर्तालाई पारेर हाम्रो हरेक कार्यकर्ताले घर घरमा गएर भन्न सकोस् न, हाम्रो शिक्षा व्यवस्था यस्तो, हाम्रो स्वास्थ्य व्यवस्था यस्तो, हाम्रो राजनीतिक व्यवस्था यो, हाम्रो शासकीय स्वरूप यो, र हामी यो किसिमको नेपाल बनाउन चाहन्छौँ र नेपाल बनाउँछौँ भन्ने कुराको जबसम्म हामीले खाका तयार पार्दैनौँ, जबसम्म हामीले काम गर्न सक्दैनौँ, भाषण भाषणमा मात्र सीमित हुन्छ, तालीमा मात्र सीमित हुन्छ, भोलिपल्ट दिन सकिन्छ यो। त्यही भए हुनाले तपाईँ पार्टीका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई, केन्द्रीय सदस्यहरूलाई, सहमहामन्त्रीज्यूलाई, यहाँका जिल्ला अध्यक्षज्यूलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टीको आउने मिटिङमा हामीले स्वास्थ्य नीति, शिक्षा नीति, शासकीय स्वरूप सारा कुरालाई परिवर्तन गरेर हामी चुनावमा जानुपर्छ। जनताले हामीलाई पत्याउँछन् भन्ने आशावादी छौँ हामी। यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्ने देखिन्छ। र अर्को एउटा विषयवस्तु, जबरजस्त उठेको विषयवस्तु के हो भने आज हाम्रो धर्ममाथि, हाम्रो संस्कारमाथि किन धावा बोलियो त? विश्वको सबभन्दा बढी धार्मिक देश, झन्डै विश्वका 97% नागरिकहरू यो देशमा, विश्वकै कोही देशमा पनि यति धेरै प्रतिशत नागरिकहरू एउटै धर्मका छैनन्। चाहे इसाई राष्ट्रका कुरा गर्नुहोस् होला नि एक दुईवटा मुसलमान राष्ट्रमा, तर वैदिक सनातन मान्ने यो देशमा 97% नागरिक छन्, करिब करिब 97%। 97% वैदिक सनातन मान्ने देशका नागरिकले आज के भन्छन् थाहा छ? अलिकति पढे लेखा तपाईँका छोराछोरीहरूले, म त डिग्री गरेको धर्मको देश हुनुपर्छ भन्दाखेरि यति ठुलो गफ छाड्न आइपुग्छन्। किनकि कसको कुरा सुनाउँछन् थाहा छ? फ्रेडरिक एल्गेसको कुरा सुनाउँछन् त्यो धर्मको कुरा गर्दाखेरि। किन गरिराखेका छन् त?
आज धर्मको देश चाहिन्छ यो मुलुकमा, बाउलाई बाउ र आमालाई आमा, छोरीलाई छोरी, दिदीलाई दिदी र बहिनीलाई बहिनी भन्न पाउनुपर्छ भनेर हामीले बहस गर्दाखेरि तपाईँकै छोरा नातिहरू इङ्ग्लिस पढ्छन् भटटटटटटट होइन, अनि आएर बहस गर्छन्। म एउटा उदाहरण दिन्छु। अस्ति कैलालीमा मैले यो कुरा गर्दाखेरि अङ्ग्रेजीमै बहस गरे एक दुईजना साथीहरूले, यो देश नेपाल हो, यो नेपाल हो, नेपाली भाषा आवश्यक छ, नेपाली धर्म आवश्यक छ भन्ने कुरा हामीले बुझाउन कमजोरी गऱ्यौँ नि, हाम्रो कमजोरी भयो नि। हाम्रो कमजोरी हुनु हामीले चुनाव मात्र हारेनौँ, सिङ्गो देशले हार्यो। यो कुरा बुझ्न आवश्यक छ र यसलाई व्यापक परिमार्जन गर्ने हो। यो देशको धर्म किन चाहिन्छ? आज रगतले हिन्दू हुँ भन्छ, टीका लगाउँछ, हिन्दू परम्परा मान्दछ, तर हिन्दू धर्म मास्नेलाई भोट हालिरहेछ किन? के कारणले हालिराखेको छ? यसको पहिचान गरी, यसको परिमार्जन गरी, यसको तथ्य कारण पत्ता लगाई, यसको कमजोरी पत्ता लगाई, यसको निराकरण गर्नु अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य र लक्ष्य हो। यदि यो गर्न सकेनौँ भने पार्टी त बन्दैन बन्दैन र यो मुलुक पनि बन्दैन। मुलुक बनाउने सङ्घारमा हामी यसरी जान अब आवश्यक छ। तपाईँलाई अलिकति बोरिङ लाग्यो होला, चर्को भाषण गर्ने ज्ञानेन्द्र शाह आज यो कुरा किन गरिरहेछ भन्ने लाग्यो होला, किनभने हामीले यथार्थ कुरा गरिराखेका छौँ। र अर्को कुरा, पार्टी पङ्क्तिलाई पनि मेरो अनुरोध छ, आग्रह छ, किनभने युवा साथीहरूलाई प्लेसमेन्ट गर्नुहोस्। अहिलेको 20 वर्षको युवा यो पार्टीको सदस्य भनेको अबको 40 वर्ष यो पार्टीको सदस्य हो। यो कुरा हेक्का रहोस्, किनभने युवा पुस्तालाई यदि पार्टीको सदस्य र युवा पुस्तालाई यदि नेतृत्व दिन आनेकानी गरियो भने न त पार्टी बलियो बन्छ न त देश बलियो बन्छ। यो कुरा बुझ्नुपर्छ। अहिलेको यसको मतलब मैले यो भनेको होइन हाम्रा पुराना नेताहरूलाई सम्मान नगर्ने भने, हाम्रा पुराना नेतालाई अत्याधिक सम्मान गर्नुपर्छ। उहाँहरूले बिउ जोगाएर आज यो पार्टी बने हो, यो कुरा कहिल्यै पनि बिर्सिनु हुँदैन। तर हाम्रा सिनियर नेताहरूले पनि यो घमण्ड गर्नु हुँदैन कि मै नै सर्वोपरि हो, अहिलेको युवाहरूलाई नेतृत्व नै दिनु हुँदैन भन्ने कुरा गऱ्यो भने न त पार्टी बन्छ न त देश बन्छ, उही एक सिटी दुई सिटी बन्छ अनि रमाउने अनि डान्स गर्ने जाने, बस यही हुन्छ। किनभने यसलाई परिवर्तन गर्न आवश्यक छ। म नेतृत्व तहलाई भन्न चाहन्छु यो कुरा, किनभने अहिलेको 20 वर्षको केटा, मैले अघि नै भनिसकेँ, अहिलेको 20 वर्षको युवा यो पार्टीको सदस्य हुनु भनेको अबको 40 वर्ष सदस्य हो, तर अहिलेको 75 वर्षको वयोवृद्ध बुवा हजुरआमाहरू पार्टीको सदस्य हुनु भनेको अबको 10-15 वर्ष मात्र सदस्य हो। यो कुरालाई पनि बुझ्नुपर्छ। मैले अघि नै भनिसकेँ, मैले यो भन्न खोजेको होइन कि सम्मान नगर भन्ने, सम्मान गर्नुहोस्, आत्मसम्मान गर्नुहोस्, तर युवाहरूको अहिले कम्प्लेन आइराखेको छ देशभरिबाट। हामी पार्टीमा त प्रवेश गऱ्यौँ, झन्डै हामीले के गर्यौँ भने महेन्द्रनगरदेखि पश्चिमको कार्यक्रम गर्दाखेरि झन्डै 7000 मान्छेले पार्टी प्रवेश गरेका छ। 7000 नेपाली काङ्ग्रेसका तपाईँको जिल्ला उपसभापति सहितको टिम आएको छ, नेपाल प्रहरीका अधिकृतहरूको सहितको टिम आएको छ, माओवादीका कतिपय तपाईँको जिल्ला कमिटीका र वडा सदस्यहरू, वडा अध्यक्षहरू आएका छन् पार्टीमा। तर माओवादी त्यागेर त्यहाँका सक्रिय सदस्यहरू आज पार्टीमा आइराखेका छन्। तर ती युवा साथीहरूले आफ्नो पार्टीले गद्दार गर्यो भनेर आएका हुन् नि, आफ्नो पार्टीले देश बेच्यो भनेर आएका हुन् नि, तर ती युवालाई यहाँ ल्याएर लन्ठन लन्ठन हल्लिनलाई त ल्याउने होइन नि त। उनीहरूलाई जिम्मेवारीका साथ तपाईँ हामीले तपाईँको वडामा, तपाईँको जिल्लामा, म काठमाडौँ जिल्ला अध्यक्ष यहाँ भएको हुनाले म यो कुरा गर्दैछु, किनभने यसलाई प्लेसमेन्ट गर्न सकिएन, यसलाई सही उचित गर्न सकिएन, युवालाई जोस र जागर यदि बढाउन सकिएन भनेपछि पार्टीलाई त क्षति हुन्छ हुन्छ, फेरि अर्को कसलाई हुन्छ भने सिङ्गो यो देशलाई पनि क्षति हुन्छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी के भने अहिले भन्छ नि त, हामीलाई हलो चुनाव चिन्हसम्म दिएन, कति हेप्यो ल भन्नुहोस् त। स्थानीय तहमा हलो चुनाव चिन्हसम्म लगेन, जुन पार्टीका धेरैभन्दा धेरै प्रधानमन्त्री छन्, जुन पार्टीबाट धेरैभन्दा धेरै गृहमन्त्री छन्, जुन पार्टीबाट पनि अहिले हरेक ठाउँमा म गएँ भने दुई तिनजना मन्त्री त भेटिन्छन् भेटिन्छन् भने यस्तो पार्टीमा आज हलो चुनाव चिन्ह दिएन, किनकि अघिल्लो चुनावमा आपसी नेताको झगडा किचकिच, मैले अघि नै भनिसकेँ नि, मैले अहिले देशभरि केही घुम्दाखेरि मतदाता नभएर पार्टी सानो भएको होइन, नेताहरूको बेइमानी, नेताहरूको कमजोरीले पार्टी सानो भएको हो। यसले गर्दा आज हामीले भोगेनौँ, तितो लाग्ला, यथार्थ यही हो, हामीले भोगेका छौँ या छैनौँ। आज स्थानीय तहमा चुनाव चिन्हसम्म हामीलाई दिएको छ, कहाँ जाने? हामीले आन्दोलन गर्ने घोषणा गऱ्यौँ, कति अपमान हो एकछिन सम्झिनुहोस् त। एउटा देशका पूर्व प्रधानमन्त्री भएको पार्टी, एउटा प्रधानमन्त्री हो र भने धेरैभन्दा धेरै प्रधानमन्त्री भएको पार्टी, धेरैभन्दा धेरै गृहमन्त्री भएको पार्टी, धेरैभन्दा धेरै देशको तपाईँको शासन व्यवस्था र यो देशको धर्म संस्कृति जोगाउनुपर्छ भनेर आफू अडिग भएको पार्टी आज त्यस्तो पार्टीलाई चुनाव चिन्ह दिएको छैन, किनकि अघिल्लो निर्वाचनमा हाम्रो पार्टीले जम्मा एक सिट ल्याएका कारणले, राष्ट्रिय पार्टी नबनेका कारणले आज चुनाव चिन्ह पाइएको छैन।
भने अहिले हामीले आपसमा द्वन्द्व र यदि विभेद गऱ्यौँ भने, मैले अघि नै भनिसकेँ, पार्टी बन्ने मात्र कुरा होइन, मुलुक नै बन्दैन। हामी कमजोर हुँदा, राष्ट्रवादी शक्ति कमजोर हुँदा विदेशवादी शक्तिहरू हाबी हुन्छन्। त्यसको ज्वलन्त उदाहरण तपाईँले देखिहाल्नु भयो। कस्ता मान्छेलाई भोट हाले हेर्नुहोस् त। आफ्नै दिदीलाई काट्दाखेरि भाइले त्यसलाई भोट हाल्यो, आफ्नै दाइलाई जसले मार्यो त्यसलाई भोट हाल्यो। किन? तपाईँ हामी राष्ट्रवादीहरू कमजोर थियौँ, हामीप्रति आशा थिएन, भरोसा थिएन, त्यही भएर जनता बाध्य भएर त्यहाँ भोट हाल्यो। अब नेता कार्यकर्तालाई मेरो अनुरोध छ, अब त्यो गल्ती नहोस्, अब आशावादी बन्नुहोस्। एमालेहरूले त एउटै पार्टी खोले हुन्छ, अलग पार्टी खोल्नुपर्ने केही कारण छैन। किन छैन भने सङ्घीयता काङ्ग्रेस पनि मान्ने, एमाले पनि मान्ने, माओवादी पनि मान्ने, ठिक छ। धर्मनिरपेक्ष यी तिनटै मान्ने, देश बेच्दाखेरि तिनटै सँगै हुने, महाकाली सन्धिमा सँगै, टनकपुरमा सँगै, गण्डकमा सँगै, लिपुलेक कालापानीमा सँगै। देशको हेर्नुहोस् ठुल्ठुला भ्रष्टाचार काण्ड है, अख्तियारको भ्रष्टाचार काण्डमा वाइट बोडीमा सबै सँगै तिनटैको नाम छ, मेलम्चीमा तिनटैको नाम छ, एनसेलमा तिनटैको नाम छ। देश लुट्दाखेरि, कब्जा गर्दाखेरि, अराजक गर्दाखेरि, टायर बाल्दाखेरि सबै एउटै, अनि अलग पार्टी किन? त्यही भएर मेरो अनुरोध के छ भने काङ्ग्रेस एमालेका साथीहरूलाई अध्यक्ष शेरबहादुर देउवालाई बनाउनुहोस्, उपाध्यक्ष केपी शर्मा ओलीलाई बनाउनुहोस्, कोषाध्यक्ष तपाईँको प्रचण्डलाई बनाउनुहोस्, किनकि अलिकति धनीउद्धारी हुन् तिनी, तिनीसँग पैसा छ। त्यसपछि गएर तपाईँको सहकोषाध्यक्ष माकुनेले बनाएर एउटा पार्टी गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा हुन्छ, सिङ्गल चुनाव लड्न सक्ने हैसियत र हिम्मत राख्छ र लड्छ। त्यसका लागि किनभने हामी सँगै लड्नु, के का लागि लड्ने? आज माओवादीका कार्यकर्ताहरूले, काङ्ग्रेसका कार्यकर्ताहरूले चुनावमा भोट माग्दाखेरि तपाईँ सोध्न नबिर्सनुहोस्, तपाईँ यो घर आँगनमा आउँछन्, ए एमसिसी ल्यायौ, देशमा राष्ट्रघात गर्यो, त्यही भएर भोट हाल्ने भनेर सोध्नुहोस् पहिला। अनि काङ्ग्रेसका कार्यकर्ता आयो भने 44वटा संस्थान बेचेर देशलाई कङ्गो बनायो, अनि भयभरका यी युवालाई विदेशमा अलपत्र पार्यो, त्यही भएर तिमीलाई भोट हाल्ने, यो कुरा सोध्नुहोस्। अर्को कुरा सोध्नुहोस्, मलाई हिमाल सिमेन्ट कारखाना कहाँ छ सोध्नुहोस्, देशका युवा बेच्यौ त्यही भएर भोट हाल्ने, यो सोध्नुहोस्। माओवादीका कार्यकर्ताले के भन्नुहोस्, दाइलाई मार्यौ, भाइलाई मार्यौ, त्यतिले पुगेन, सडकमा टायर बाल्यौ त्यतिले पुगेन, सरकारी बिल्डिङमा बम हान्यौ त्यतिले पुगेन, कुनै पुल पुलेसा राखेनौ, सबका सब ध्वस्त पार्यौ, कि अब तिमीलाई भोट फेरि आएर बम हानेर भ्रष्टाचार गरेर देशलाई ध्वस्त पार्नका लागि भोट हाल्ने कि मुलुक बनाउनका लागि भोट हाल्ने सोध्नुहोस्। त्यसपछि उसको जवाब आफै दिन्छन्। यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने, केही गर्नु पर्दैन। क्वेसन सोध्नुहोस्, घरको अगाडि आएपछि जुत्ताको माला लाउनु पनि पर्दैन, कसैलाई नराम्रो भन्नु पनि पर्दैन। तीनवटा क्वेसन सोध्नुहोस्। एमसिसी किन ल्यायो नम्बर 1, नम्बर दोस्रो यो देशमा बर्बाद किन पार्यो द्वन्द्वमा लगेर, नम्बर तेर्सो भ्रष्टाचार किन गर्यो। यी तिनवटा कुराको कारण देख्नुहोस्, भन्नुहोस् आफै। र यी तिनवटाको सही जवाब पाउनुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेले पनि चुनावमा भोट हालिदिनुहोस् उनीहरूलाई। तर तिनको जवाब दिन सक्ने न हैसियत छ, न हिम्मत छ, न दम छ, किनभने कायर जहिले पनि कायर हुन्छ। एउटा कुरा भन्न मन लाग्यो, एकजना एउटा बाघ, एउटा स्याल, स्यालको चारवटा स्याल पुरा ओहो भर्खर भर्खरका लक्का जवान स्याल रहेछन् नि चारवटा। आहा, हामी त जङ्गलको राजा भन्दै लुरु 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 जङ्गलतिर गएछन् नि। त्यो बाघ त अस्ति बुढो भइसक्यो, बाघ बुढो भइसक्यो, त्यसको दारा पनि छैन, नङ पनि छैन, अब त्यसलाई त हामीले लुछेर खाने हो, ल लागौँ है भनेर मिलेर गएछन् नि जङ्गलमा। अनि एउटाले भनेछ अरे, जङ्गलमा त अलिकति हामी छाती फुलाएर हिँड्नुपर्छ, किनकि अलि हामी बलियो बनेर जानुपर्छ, हामी बलियो बनेर जानुपर्छ भन्ने कुरा गरेछ। अनि गएछन् रे। त्यसपछि गइसके पछाडि के भएछ अरे थाहा छ? बाघ त बुढो थियो, बाघको दारा थिएन, बाघले एउटा मात्र आवाज गर्यो, बाघ घुर्र गर्ने बित्तिकै छवटा स्याल भागेर जङ्गलबाट भागेछन् नि। कम्युनिस्ट माओवादी एमाले अहिले भने यी स्याल हुन्, बाघ राजा हो, आज पनि तपाईँको घुर्न जान्दछ। त्यसका लागि केही आवश्यकता पर्दैन। आज जुन माटोमा हामी बसेका छौँ, जुन भूमिमा आज हामी बसेका छौँ, यो भूमि यही पृथ्वीनारायण शाहले आर्जेको, मार्क्सले आर्जिया होइन, बीपीले आर्जिया होइन। बीपीलाई हामी सम्मान गर्छौँ, मार्क्सको विचारलाई सम्मान गर्छौँ, तर हाम्रो राष्ट्रपितामाथि अपमान गर्न दिँदैनौँ। यो कुरा चाहिँ हेक्का रहोस्। त्यो भएको कारणले गर्दाखेरि हामीलाई त सिङ्गो छ। काँग्रेस एमाले माओवादीभित्रका पार्टी कार्यकर्ता साथीहरूलाई मेरो अनुरोध पनि छ, आग्रह पनि छ, के कारणले तपाईँ अब काङ्ग्रेस बन्ने, कुन कारणले बन्ने, एउटा कारण देखाउनुहोस् त। राष्ट्रघाती एमसिसी ल्याउँदाखेरि पनि तपाईँ चुप्प लगाएर बस्ने हो भने माओवादीका कार्यकर्ताहरूले यसो भने पहिला एउटा राष्ट्रिय गद्दारको अन्त्य गर्नु छ, त्यही भएर प्रचण्डको साथ लिएर हिँड्ने भनेर देशभरि भित्तामा नारा के लेखे, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा लेखे। अब हामीले पनि सोच्यौँ ठिकै छ, यिनीहरू साँच्चै अमेरिकनका विरोधी रहेछन् भन्ने सोच्यौँ। गाउँमा शङ्का त लाग्थ्यो, तिनीहरूले प्रयोग गरेका ती हतियार नेपालमा बन्दै बन्दैनथे, नेपाली सेनासँग पनि थिएन ती हतियार, जुन हतियार तिनीहरूसँग थिए जो अमेरिकन र जर्मन सेनासँग मात्रै थियो, कहाँबाट ल्यायो होलान्। अनि फोन पनि बोक्थे क्या जङ्गलतिर। त्यतिखेर बिचरा हामी कहाँ, म जुम्लाको मान्छे, सिजामा वायरलेस सेट बोकेर हिँड्थेँ क्या। ए बाबा, हामीसँग लाइनवाला फोन पनि थिएन, आवाघर थियो, आवाघर बमाएर ध्वस्त पारेर दिइहाले। अनि फोन बोक्थे, यो चाहिँ के बोक्या होला सोच्थ्यौँ। अहिले पत्ता लगाएर आएको त्यो त स्याटेलाइट फोन रहेछ, त्यो पनि अमेरिकाको सहयोगमा नेपालमा युद्ध गर्नलाई दिएको फोन रहेछ। ल हेर्नुहोस् त, अमेरिकाको फेभरमा भएर यो देश बर्बाद पार्ने, भित्तामा अमेरिकन साम्राज्यवाद मुर्दाबादको नारा लाउने, एमसिसीमा सदन एमसिसीमा एमसिसी ल्याउने र सदनमा पारित गर्नेहरूलाई क्वेसन सोध्न अब आवश्यक छ माओवादी कार्यकर्तालाई। राष्ट्रको असली गद्दार को रहेछ भन्दा प्रचण्ड रहेछन्। त्यही भएर उनका विरुद्धमा हतियार उठाउनुहोस् माओवादीका साथीहरू। तपाईँहरूको न नाता लाग्छ न केही लाग्छ। यदि साँच्चै राष्ट्रवादी कार्यकर्ता छ भने अब प्रचण्डको साथमा बस्नु हुँदैन। यत्रो गद्दारी गर्दाखेरि पनि माओवादीको राष्ट्रवादी कार्यकर्ता यदि प्रचण्डको साथमा छ भने, हिजो मैले भेटेँ लम्कीमा एकजना पूर्व जनमुक्ति सेना रे, खुट्टा छैन, कुर्सीमा बस्या छ। उहाँले एउटा कुरा मलाई भन्नुभयो, के भन्नुभयो? यो देश परिवर्तन गर्छु, यो मुलुक परिवर्तन गर्छु भन्ने उद्घोष गर्नुभयो प्रचण्डले। त्यो भएर प्रचण्डको पछाडि हिँडे। अब इतिहासमा एकपटक प्रचण्ड लम्कीमा आओस्, उभिन नसके पनि यही व्हिलचेयरमा राखेर त्यसलाई घुमाएर म कर्णालीको नदीको किनारमा फाल्छु भन्नु। त्यस्तो छ जनमुक्ति सेनाहरूको उद्देश्य। किनभने हिजो प्रचण्ड न त माओवादीका छोरा हुन्, न काकाको, न भतिजा, कसको हुन्? उनले एउटा राष्ट्रिय गद्दार भयो, देश विकास गर्छु भनेर जनताले हतियारसम्म उठाए, उनलाई हतियार उठाउन लगाइयो। तर आज उनै आफै गद्दार भएपछि माओवादीले क्वेसन उठाउने कुरा आयो या आएन? आयो। माओवादीका यदि असली कार्यकर्ता छौ भने प्रचण्डको साथ दिनुभयो भने तपाईँ यो देशको राष्ट्र सपुत होइन। अब प्रचण्डको साथ छोड्न आवश्यक छ तपाईँहरू। हिजोसम्म जे गर्नुभयो गर्नुभयो, छोडिदिनुहोस्। अब काङ्ग्रेसको त कुरै नगरौँ। काङ्ग्रेस त बीपीकै सिद्धान्तको मैले ठ्याक्क उल्टो भने। काङ्ग्रेसका साथीहरूलाई मेरो अनुरोध छ, राष्ट्रवादी काङ्ग्रेसहरू पनि अब काङ्ग्रेस हुँ भन्यो भने तपाईँका छोराछोरीले तपाईँलाई भन्छन्, बाबा देश बेच्ने हो, देशलाई हिंसामा लिने तपाईँ होइन, देशलाई मुलुकलाई धराशयी पार्ने तपाईँ होइन भनेर अब क्वेसन गर्छन्। र अर्को बीपीको कुरालाई मैले सापटी लगाएर भने, बीपीले भन्नुभएको छ एउटा कुरा, नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त अवसरवादी हो कि त दास हो भन्नुभएको छ। नेपाली काङ्ग्रेसका तमाम कार्यकर्तालाई क्वेसन आयो, बीपीको क्वेसन बीपीतिरै फर्कियो। के फर्कियो? बीपीको क्वेसन बीपीकै कार्यकर्तातिर फर्कियो। के फर्कियो? कि तिमीहरू दास हौ कि अवसरवादी हौ? यदि दास र अवसरवादी होइनौ भने काङ्ग्रेस छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने हामी स्वागत गर्छौँ। प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट यी सबै पार्टीका भन्दा बढी छ। नेताहरू सुध्रिनुहोस्, एक्टिभ बन्नुहोस्, कहाँ दौडिनु पर्ने हो। म एउटा प्रवक्ताका हिसाबले तपाईँको यो धेरै मास हो, अघि भन्नुभयो हाम्रो उद्घोषक मित्रले, यहाँ धेरै मास छ, त्यही हिसाबले गरिदिनु होला। नभए तपाईँको जम्मा 3जना मान्छे राख्नुहोस्, म आउँछु। मैले कहाँ खटिनु पर्ने हो, राति 12-11 बजे पनि म आउँछु। किनभने यो व्यवस्था आज ढल्यो। आज यसले गर्दा कति हामीलाई गाह्रो भयो सम्झिनुहोस् त। 2046-47 सालभन्दा अगाडि यो देशमा 44वटा संस्थानहरू थिए। हामी काम गर्न, मेरो बुवाले आज पनि भन्नुहुन्छ, बाबु मलाई त घरमा आएको रे नेपाल आर्मीमा जागिर खानलाई, घरमा आयो रे सरकार, जिल्लाको सिडिओ आयो रे घरमै, बाबु तिमी त जागिर खानुपर्छ, जागिर खानुपर्छ। मैले नाइ नाइ भनेर मैले नेपाली सेनाको जागिर, अधिकृतको जागिर नखाएको रे। त्यस्तो अवस्था थियो। एकजना दिदीलाई अस्ति मैले उसमा भेटेँ हाम्रो वीरगन्ज अस्पतालमा, त्यहाँ एकजना दिदीले भन्नुभयो, दिदी कति पढ्नुभएको भने मैले सोधेँ, बाबु म त स्टाफ नर्स पढेर आएर अहिले यहाँको मेट्रोन बनेको भन्नु। अनि के थियो त दिदी त्यतिखेर अवस्था भने मैले, के भन्नुभयो थाहा छ? स्टाफ नर्स पढेर होस्टेलबाट बाहिर निस्केको छैन, सैनिकको गाडी, सेनाको गाडी आयो, गाडीमा मेरो आफ्नो सामान राख्यो। म पढ्दाखेरि पनि महिनाको 100 रुपियाँ दिन्थ्यो पढ्दाखेरि है, स्टाफ नर्स पढ्दाखेरि सरकारले 100 रुपियाँ दिएर मलाई पढायो पनि, पढाइसकेको एक दिन पनि भएको छैन, घर जान पाएको छैन, चपक्क समातेर लगेर ल्याएर यहाँ वीरगन्ज अस्पतालमा राखिदियो। त्यहाँबाट अहिले म मेट्रोन भएको छु भनेपछि जागिर पाउनका लागि र जागिरका लागि सरकार घरमा जान्थ्यो। आज जागिर नपाएर लाखौँ युवा विदेशीको छ, यो व्यवस्था आज आयो। यो तपाईँ हाम्रो कमजोरी हो। किन बन्यो? तपाईँ हामी कमजोरी बन्यौँ, तपाईँ हामी आपसमा द्वन्द्व गऱ्यौँ, आपसमा लडाइँ गऱ्यौँ, जुङ्गाको लडाइँ यहाँ ठुलो छ। यसले गर्दाखेरि सिङ्गो के भयो, पार्टी कमजोर मात्र भएन, सिङ्गो देश कमजोर भयो, सिङ्गो मुलुक कमजोर भयो र हामी जस्ता हजारौँ लाखौँ युवाको भविष्य बर्बाद भयो। आतङ्ककारीलाई भोट हालेर देशमा नेता मान्नु पर्यो, जसको जेलको छेडीमा हुने मान्छे देशको प्रधानमन्त्री बन्नु पर्यो। यो पीडा हामीलाई थाहा छ, यो अब नगर्नुहोस्। कारण त्यो यो जहिले पनि मैले भने नि, आज मैले अलिक तितो कुरा गरेँ, यसमा तपाईँ दुःख नमान्नु होला। पार्टी कार्यकर्ता अध्यक्षज्यू, म यहीँ भन्छु, अध्यक्षज्यू भने म यही कुरा सुनाउनेवाला थिएँ, तर उहाँको अलिक समय बर्बाद, उहाँ समय अलिकति उसले जानुभयो। किनभने हामी बिल्कुलै परिमार्जन हुन आवश्यक छ। म हेर्छु अहिले 18-20 वर्षको भाइ आइराखेको छ, दाइ भन्छ, अहिले पनि आइरहेको थिएँ, दाइ तपाईँ आउनुभयो, हामी जोसका साथ आइरहेको छौँ। तर त्यो भाइको भविष्यलाई देखेर मलाई चिन्ता लाग्छ। भोलि त्यो भाइले जुन भविष्य देखेका छन्, जुन भविष्य र इतिहास, जुन आफ्नो भविष्य देखेर आज पार्टीमा आएका छन्, आफ्नो भविष्य देखेर हामीप्रति विश्वास गरेका छन्, त्यो उहाँहरूको भविष्य र उहाँहरूको विश्वासलाई भोलि हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ? तर यही ताल भने त पटक्कै सक्दैनौँ। त्यही भएर हुनाले व्यापक परिमार्जनका साथ जाउँ। चुनाव जित्नका लागि मात्र एजेन्डा नबनाउँ, मुलुक बनाउनका लागि एजेन्डा बनाउँ र चुनावी एजेन्डा मात्र नबनाउँ। र म एउटा सुशासन विभागका प्रमुखका हैसियतले म अनुमति लिएर पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारको आरोप लागेको एकजना सदस्य पनि बनाउँदैन। यदि बनायो भने निवेदन हाल्नुहोस्, हामी कारवाही गर्छौँ। र अर्को एउटा कुरा अध्यक्षज्यूले पनि अघि भनेर जानुभयो, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी सहमहामन्त्रीज्यूले भन्नुभयो, फेरि यो कुरा मैले रिपिट गरेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनभन्दा अगाडि मन्दिरमा जाने, यदि हिन्दू धर्म मान्नुहुन्छ मन्दिरमा जानुहोस्, बुद्ध धर्मावलम्बी हुनुहुन्छ आफ्नो गुम्बामा जानुहोस्, यदि मुसलमान धर्म मान्नुहुन्छ भने आफ्नो मस्जिदमा जानुहोस्। आज यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने यदि सबभन्दा बढी प्रतिशतका आधारमा कोही छ भने मुसलमान छ, किनकि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा मुसलमानसम्म जनप्रतिनिधि छन्। भनेपछि गएर कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्ने छुइनँ। त्यसपछि जितेपछि फेरि पनि जानुहोस्, कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ र म देश र जनताको सेवा गर्छु भन्ने मान्छे मात्र अब उम्मेदवार बन्ने। चुनाव हारे हारिन्छ, एक रुपैयाँ पैसा खर्च गर्ने होइन। अघि पैसाको कुरा गर्नु, हारे हारिन्छ, किनभने यो चुनाव हारिन्छ, तर आज पैसा खर्च नगर्दाखेरि यदि सुशासन कायम गर्दाखेरि अर्को चुनावमा त जनताले तपाईँ सत्य मान्छे हो भनेर पत्याउँछन् नि त। सत्यको जित समय लाग्छ, समय लाग्छ, टाइम लाग्छ, तर सत्यको जित अवश्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, त्यो पैसा खर्च गरेर, साम दण्ड प्रयोग गरेर, सबै गरेर चुनाव जित्ने होइन। हामी धनीउद्धाकारी होइनौँ, हामी वैदिक सनातन मान्छौँ, हामी आस्था गर्छौँ, हामी कर्ममा विश्वास मात्र होइन, कर्म धर्म दुइटैमा विश्वास गर्ने पार्टी हो। हामी भौतिक रूपमा कहिले पनि विश्वास गर्दैनौँ, हामी आस्थालाई विश्वास गर्ने पार्टी हो। त्यो भए हुनाले अब आउने निर्वाचनमा चुनावी खर्च भन्नुहोस् न सिधै, म एक रुपियाँ पैसा दिँदा पनि दिँदिनँ, एक रुपियाँ पैसा लिँदा पनि लिँदिनँ, म एक रुपियाँ पैसा नदिएर चुनाव लड्छु, तपाईँले जिताउनु पर्ने सेवा गर्छु। यदि पैसा लिएर यदि चुनाव जित्ने हो भने अहिले त बेबाक त हो, 1 करोड रुपियाँ खर्च गरेर जनप्रतिनिधि जित्ला भोलि मेयर, अनि 1 करोड उसको खर्च भएको छ भने त उसले 2 करोड असुल उपर गर्छ नि त। 2 करोड असुल उपर गर्नको लागि जनताबाट तपाईँको भ्रष्टाचार गर्छ।
टोल कमिटी निर्माण गर्नुपर्ने, हाम्रा कमिटीहरूमा कमी कमजोरी रहेका छन् भने पुनर्गठन गर्नुपर्ने, खाली रहेका छन् भने त्यसलाई पदपूर्ति गर्नुपर्ने निर्देशन काठमाडौँ जिल्लाले लगभग 2 महिना अघि दिइसकेको छ। तपाईँहरू कहाँ पनि त्यो प्राप्त भइसकेको छ भन्ने मलाई लाग्दछ। यहाँ उपस्थित हुनुभएका नगर अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, चैतको 7 गतेभित्र तपाईँहरूले कुन वडाबाट को को उम्मेदवारहरू हाम्रो हुने हो, त्यहाँको मेयर को हुने हो, उपमेयर को हुने हो, ती खालका नाउँहरू छलफल गरेर वडा कमिटीको बैठक राखेर, नगर कार्य समितिको बैठक राखेर, प्रदेश कमिटीका साथीहरूसँग छलफल गर्दै जिल्लामा प्रस्तुत गर्नुपर्नेछ। त्यो समय अत्यन्त छोटो छ। त्यो सँगसँगै टोल कमिटी लगायत बुथ कमिटीहरूको विषयमा तपाईँहरूसँग प्रशिक्षण गरिनेछ। तपाईँहरूलाई त्योभन्दा पछि के काम गर्ने टोल कमिटीले, बुथ कमिटीले के गर्दछ भनेर हामी त्यही अनुसारको कार्यक्रम बनाएर तपाईँहरूकहाँ आउने नै छौँ। यही बिचमा तपाईँहरू मार्फत यो माइकले जहाँ जहाँ सुनिन्छ उहाँहरूलाई पनि म के गर्न चाहन्छु भने, के मुलुकमा अहिले सुशासन भइरहेको छ? के मुलुक अहिले भ्रष्टाचार मुक्त भइरहेको छ? के मुलुकले अहिले चाहिँ नि आफ्नो स्वाभिमान गिराएर अनिर्णयको बन्दी बनेर बस्नु परेको अवस्था छ कि छैन? अघि युक्रेनको कुरा आयो, रसियाले जुन आक्रमण गरिरहेछ त्यो अवस्थामा मुलुक पुग्न लागेको छ कि छैन? तपाईँ हामीले आशंका गर्ने कि नगर्ने? एमसिसी जस्तो घातक राष्ट्रघाती एउटा विषयमा संशोधन सहित पास हुनुपर्छ भनेर जनताको नजरमा छारो हाल्ने काम गरेर एउटा प्रस्ताव पास गरेर त्यो प्रस्ताव अमेरिकाले मान्नुपर्ने बाध्यता छैन। यी यावत कार्यहरूलाई मैले छोटोमा भन्न खोजेको लामो कुराहरू छ यहाँभित्र। यी कार्यहरूलाई निरुत्साहित गर्नको लागि, यी कार्यहरूबाट मुलुकलाई मुक्त दिनको लागि, यी कार्यहरूबाट सुशासन दिनको लागि यहाँ नगरपालिकाले वडा कार्यालयले गरेका भ्रष्टाचारहरूबाट नेपाली जनतालाई मुक्त दिनको लागि तपाईँले तिरेको करबाट यहाँको विकास तपाईँले पाउनु पर्दछ, रोजगारी तपाईँका छोराछोरीले पाउनु पर्दछ, हाम्रो समाजले पाउनु पर्दछ भन्नेको लागि हामीले के गर्नु पर्ला? के गर्दा होला? अब हामीले मत परिवर्तन गर्नुपर्दछ। 2047 सालपछि हामीले काङ्ग्रेस पनि हेरेका छौँ, माओवादी पनि हेरेका, एमाले पनि हेऱ्यौँ। 62-63 को आन्दोलनपछि माओवादीको सरकार पनि हेऱ्यौँ, अहिले पनि हेरिरहेका छौँ। के यसैले मुलुक अगाडि बढ्न सक्छ? तपाईँहरूलाई त्यो लाग्छ? तपाईँको छोराछोरीले एउटा सर्टिफिकेट लिएपछि मधेसको, मलेसियाको जङ्गलमा, अरबको मरुभूमिमा काम गर्न जाने भिसाको लागि लाइन लागेर एयरपोर्टबाट हजारौँ नेपालीका छोराछोरी विदेश गएको, त्यो विदेश गएर पठाएको पैसामा यहाँका नेताहरूले भ्रष्टाचार ब्रह्मलुट गरेको अवस्था, जसले रगत पसिना बगाएर यो मुलुकमा पैसा पठायो उनीहरूको लास कतिपय बाकसमा बन्द भएर आएको देख्दा के तपाईँ हामी नेपालीको मन दुख्दैन? के तपाईँ हामीलाई अलिकति पनि चिन्ता हुँदैन? त्यसबाट मुक्त गराउनको लागि अहिलेदेखि नै तपाईँहरू यहाँबाट निक्लिएपछि हामीले अभियान सुरु गर्नुपर्दछ। अब काँग्रेस, एमाले, माओवादी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार नगर्ने प्रतिबद्धता व्यक्त गरेको छ। शासनमा नजाने, शासनमा जानु पर्यो भने पनि मुलुकलाई सुशासन दिने प्रतिबद्धता व्यक्त गरेको छ। त्यो पार्टीको लागि हामी अगाडि बढ्नुपर्छ, त्यो पार्टीलाई सघाउनुपर्छ भनेर स्थानीय तहदेखि नै तपाईँहरूले लाग्नु भएन भने भोलि पनि तपाईँ हामी भोट हालेर फर्केर आइसकेपछि फेरि नेतृत्वलाई गाली गर्ने अवस्थामा पुग्छौँ। त्यो अवस्थामा नपुग्नको लागि अहिलेदेखि नै सङ्गठनका सबै साथीहरूलाई सबै वडामा क्रियाशील रहन, जो जो केन्द्रीय सदस्यहरू नगरपालिका जुन जुन नगरपालिकामा हुनुहुन्छ उहाँहरूले त्यहाँको संयोजन गरिदिन, त्यहाँको वडादेखि उम्मेदवारहरू तय गर्ने विषयमा स्थानीय निकायलाई सरसल्लाह र सुझाव दिन पनि जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले यही कुरा अनुरोध गर्दै मैले तपाईँहरूको धेरै समय नलिकन बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
हामी धर्म संस्कृति परम्पराको संरक्षण हुनुपर्छ, सत्यको मार्गमा अगाडि बढ्नुपर्छ, असत्यको मार्गलाई पराजित गर्नुपर्छ, परास्त गर्नुपर्छ भन्ने विश्वासका साथ सनातन धर्म सापेक्ष सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्रको पहिचानको मुद्दा बोक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा उपस्थित छौँ। सत्यको मार्गमा हिँड्ने भनेको के हो? न्यायको मार्गमा हिँड्ने, सद्भावको मार्गमा हिँड्ने, सहयोगको मार्गमा हिँड्ने र हो भन्ने हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले क्रियाशील राजनैतिक दलहरू जसले यो राष्ट्रको 30औं वर्षदेखि नेतृत्व गरिरहेका छन्, ती दलहरूले नेपालको राष्ट्रियता कमजोर बनाएका छन्, नेपालको स्वाधीनता कमजोर बनाएका छन् र नेपाललाई बाह्य प्रभावबाट सञ्चालन गरिरहेका छन् र कहिले पनि पराधीन नभएको मुलुक नेपालभित्रै स्वाधीनता छ कि छैन भनेर खोज्नुपर्ने अवस्था सिर्जना भएको छ र सडकमा राष्ट्रियता बचाउन र स्वाधीनताको लागि नेपाली जनता सडकमा ओर्लिन पर्ने बाध्यता चाहिँ सिर्जना गरेका छन्। यसको विकल्पमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एक मात्रै राष्ट्रवादी पार्टी हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी धर्म संस्कृति परम्पराको कुरा गरिरहेका छौँ। धर्म मान्ने जनताले, धर्ममा विश्वास गर्ने जनताले, संस्कृति र परम्पराको संरक्षण हुनुपर्छ भन्ने जनताले धर्म नमान्ने र नीति र नेतृत्वलाई स्थापित गरेकै कारणले गर्दा गुठी विधेयक ल्याएर हाम्रो संस्कृति र परम्परालाई कमजोर बनाउँछन् र सडक जनतामा उभिएर गुठी विधेयक विरोध छ भनेर आन्दोलन गर्नुपर्छ र सरकार बाध्य भएर त्यो विधेयकलाई फिर्ता लिन्छ भनेपछि यो सरकारले हाम्रो परम्परालाई कमजोर बनाउनको लागि, हिन्दू राष्ट्रको पहिचानलाई कमजोर बनाएर बाह्य संस्कृति र बाह्य धर्मलाई प्राथमिकता दिएकै कारणले हामी दिन प्रतिदिन धर्मान्तरणको कुराहरू भइरहेको छ र हामीले मान्दै आएका परम्पराहरू कमजोर भएका छन्। यसको लागि अब सबैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सत्यको मार्ग के हो भनेर चाहिँ हामीले खोज्नुपर्छ। हरेक क्रियाशील राजनैतिक दलहरू पटक पटक गल्ती गरिरहने, कहिले कोशी सम्झौता गर्ने, कहिले गण्डक सम्झौता गर्ने, कहिले टनकपुर सम्झौता गर्ने, कहिले महाकाली सम्झौता गर्ने, अहिले हुँदा हुँदा एमसिसी सम्झौता गर्ने, अनि त्यही दल र त्यही राजनैतिक दलको पछाडि लागेर कसरी परिवर्तन हुन्छ र कसरी स्वाधीनताको रक्षा हुन्छ भन्ने कुरा हामीले खोज्नुपर्छ भन्ने मलाई लाग्दछ। अब नेपाली जनता दलका नेताहरू मात्रै होइन, हामी पनि गल्ती गर्नु हुँदैन। दलका नेताहरूले पटक पटक गल्ती गरेका छन्, हामीले पनि निर्वाचन आउँदा पटक पटक त्यही दल र त्यही नीति र त्यही नेतृत्व अनि त्यसकै चुनाव चिन्हमा मत हालेपछि यी दलहरूलाई सबक सिकाउने बेलामा जनताले पनि गल्ती गर्नु हुँदैन र जनताले पनि आफूलाई त्यो बेलामा सही चिन्ह, सही नीति, सही नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तन गरेको छ, नेतृत्व परिवर्तन गरेको छ। हाम्रा नेतृत्वले गलत गर्यो भनेर हामीले पार्टीभित्रैबाट नेतृत्व परिवर्तन गरेका छौँ भने अब तपाईँले पनि आफ्नो जनप्रतिनिधि प्रति परिवर्तन गर्नुहोस् र हिजो मत हालेको आधारमा सधैँ मत हाल्नुपर्छ भन्ने छैन। 5-5 वर्षमा निर्वाचन भनेकै आवधिक निर्वाचनको व्यवस्था भनेकै राम्रो गर्यो भने त्यसैलाई मत हाल्ने र राम्रो गरेन भने विकल्प खोज्नकै लागि 5-5 वर्षमा निर्वाचन आउँछ। निर्वाचनमा चुक्ने, 4 वर्ष 364 दिन दल र नेताले गल्ती गर्यो भन्ने, अनि चुनावको दिन त्यही दल र त्यही नेतालाई मत हालेपछि यो दललाई सबक सिकाउने बेला हामी चुक्छौँ, चुक्नुहुन्न भन्ने कुरा म यहाँहरूको अगाडि अनुरोध गर्न चाहन्छु। हामी विश्वमा धेरै देशमा राज संस्था छ, राज संस्था भएकै देश सुशासन छ, समृद्ध छ र सुशासन समृद्ध र आर्थिक रूपमा सम्पन्न छ र त्यही देश बलियो पनि छ भने हामीले राज संस्थाको चाहिँ बाहिर राखेर 15-15 वर्ष हेऱ्यौँ, नेपालको राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता कमजोर भएको छ, हाम्रा धर्म संस्कृति परम्परा कमजोर भएको छ। त्यसैले हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा गरेका छौँ। हामीले हिन्दू राष्ट्रको पहिचानको कुरा गरेका छौँ। अहिले विश्वमा धेरै देशहरू धर्मसापेक्ष राष्ट्र छन्, नेपाललाई मात्र हिन्दू राष्ट्रको पहिचान किन हटाइयो, धर्मनिरपेक्षता किन बनाइयो भनेर नेपाली जनताले खोज्नुपर्छ र तपाईँहरूले खोज्ने भनेको निर्वाचन हो। निर्वाचनमा नचुक्न अनुरोध गर्दै पुनः एकपटक म कार्यक्रम आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु।